यहाँ माथि मृग।
अनि हाम्रो मृग हेरिराखेर जाऊ है।
मेरो म्याप, मेरो गाउँको म्याप चाहिँ यस्तो छ। पर्यटकीय क्षेत्र भनेको यो हो। अनि प्लस टूको साथीहरू यसरी जाँदैछन् होइन, एक्जाम दिएर यसरी। यहाँदेखि हेर्दा त रिङ्गट चलेर मान्छेको होइन छाता बुत्लो उठ्दो रहेछ।
त्यहाँनिर चाहिँ के छ भन्दाखेरि अलिक
खाजा खानु आएको साथीहरू, हेर्नु न बिचैमा पानी परेपछि
पानी झऱ्यो भने फोनै चाहिनु पर्ने, कसले किनिदियो यो फोन?
फोनै चाहिनु पर्ने। साथीहरू हेर्नु न, पुरा स्लोमा छातासँग मान्छेहरू।
नमस्कार, मेरो नाम इसे याक्खा।
नमस्ते, मेरो नाम पर्सना मगर।
बल्ल मुख खोल्यो हौ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा है। म चाहिँ अहिले क्लासमा जाँदैछु। आमा यहाँ माथि मृग कहाँ गयो?
अनि हाम्रो मृग हेरिराखेर जाऊ है।
मृग रहेछ क्या यहाँ माथि नै, यहाँ माथि हल्लाइरहेको छ बिचमा, यो जुन बिचमा छ त्यहाँ माथि नै हो। यो ठ्याक्कै गाडीको अगाडि भागो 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 त्यहीँ छ, तर देखिँदैन रहेछ यहाँबाट खासै। हामी चाहिँ मृग हेर्दै गर्मी भयो साथीहरू। साथीहरू मेरो गाउँपालिका,
पुष्पा राईको म्याप, यो चाहिँ उसको गाउँ हो।
पुष्पा तामाङ हो।
पुष्पाको गाउँ जानु मन छ भने यो म्याप हेर्दै जानु होला।
ओ मेरो म्याप, मेरो गाउँको म्याप चाहिँ यस्तो छ। पर्यटकीय क्षेत्र भनेको यो हो होइन, अनि छैन
उसको घर पनि सायद त्यता होला।
के म्यापमा त यसो केरमेर गर्न पाउँछ त?
यहाँ बाह्र विषय। अनि के गर्नु सर, बिहान हतार हतार बनाएको यस्तो छ।
दक्षिण पश्चिम, यो चाहिँ कहाँको खोला रहेछ?
यो भने खोला होइन सर, यो हाम्रो धार्मिक स्थल सभापोखरी माथिको चुचुरो हो यो।
यो के हो खोला?
अँ ल भयो, सबैजनाको आफ्नो म्याप छ यहाँनिर चाहिँ होइन।
यो म्याप छ, मेरो पनि छ नि।
तिम्रो देखाऊ अब घुम्न आउनुहोस्, म म्यापबाटै फिनिङ घुमाइदिन्छु तपाईँहरूलाई। अब यहाँ चाहिँ हाम्रो तारामान्जीको आम्बो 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 कहाँ हो यो मकालु?
यता हेर,
मकालु
यो मकालु गाउँपालिकाको हो होइन?
अँ
खोइ यो मकालु गाउँपालिका, मकालु गाउँपालिकाको यहाँदेखि मकालु राष्ट्रिय निकुञ्ज, मकालु 1 2 3 4 5 6।
अह अह
अनि यो 6लाई चाहिँ यहाँ यसो व्याख्या गरेको छ।
ओहो, ओ my God,
यो छोयाङ भयो, यो वालिङ, डाँडा गाउँ, यहाँ वडा कार्यालय, स्कुल।
आम्बो,
यो चाहिँ मेरो घर है।
ओहो, उसको घर चाहिँ यस्तो रहेछ।
यहाँ पुखुवा हाइड्रो पावर,
अनि यहाँनिर यो कतिवटा कमिला बस्छ तिम्रो घरमा?
यहाँ हातबारीबाट ठ्याक्कै जाँदा यहाँ पुखुवा हाइड्रो पावर हो यो।
ए अँ
यो हातबारी आउने जाने रोड हो। ठ्याक्क जाँदा जाँदा ठ्याक्कै मेरो घर पुग्छ। यो यहाँ यतातिर भनेको
ल ठिक छ। शङ्खसभाको एउटा टुक्रा हो साथीहरू यो होइन। यता भनेको हाम्रो ताप्लेजुङ छ।
साङ्खुवासभाको सबैभन्दा एरिया ओगट्ने गाउँपालिका भनेको मकालु गाउँपालिका हो।
यही हो हो र तिम्रो भन्दा मेरो ठुलो छ त म्याप त। अनि
भए पनि तर एरिया चाहिँ साङ्खुवा
राम्रो रहेछ हाम्रो तारामान्जीको म्याप चाहिँ होइन। मैले त बिहान हतार हतार केरकार बनाएको साथीहरू। यो चाहिँ डे टूको मेरो हिजो जुन होमवर्क दिनुभएको थियो त्यसको काम हो होइन। सो अब म्यामले के भन्नुहुन्छ थाहा छैन, म त जस्तो पाएँ त्यस्तै बनाएको छु क्या, मेन मेन कुराहरू अलिअलि अलिअलि देखाएको छु, त्यस्तो खासै राम्रो छैन। अब म्यामले के भन्नुहुन्छ होला, सबै साथीहरूले एक एकवटा हातमा बोकेर आएको रहेछ क्या। साथीहरू यहाँनिर प्लस टूको स्टुडेन्टहरू, ए लिएर आउन ल, मेरो छाता बिर्सेछु। हामी प्लस टूको साथीहरू यसरी जाँदैछन् होइन, एक्जाम दिएर। यो चाहिँ डे टूको होइन, साथीहरू आइपुगेको छ। म्याप कसले बनायो खोइ एलिसा, कस्तो भयो म्याप? हेलो हेलो साथीहरू, यहाँनिर हाम्रो जुन के भन्छ हाम्रो क्लासमा चाहिँ यहाँनिर मिटिङ भइरहेको रहेछ क्या, बडा मजेदारले यहाँनिर चाहिँ मिटिङ भइरहेछ। अनि हामी चाहिँ क्लास एन्ट्री नै गर्न पाइरहेको छैनौँ क्या, गर्मी भयो। ओ my God, खोइ के को मिटिङ हो थाहा छैन, तर साह्रै ठुलो बजिरहेको थियो। यहाँदेखि हेर्दा त रिङ्गट चलेर मान्छेको होइन छाता बुत्लो उठ्दो रहेछ।
पढेको स्कुल, त्यहाँदेखि मुनि मेरो घर, अनि मेरो घरमाथि ठ्याक्कै एउटा ट्री हाउस छ।
ठाउँ नै छैन अब म्याप राख्ने, कहाँ राख्ने होला त? यहाँ चाहिँ म्याप प्रदर्शन एक्सप्लेन हुँदैछ आफ्नो आफ्नो पालिकाको होइन।
कुर्सीमाथि चढेर।
मैले त्यहाँ अगाडि नै राखिसकेको छु, कहाँ राख्ने त अब, ठाउँ नै सकियो। ला मेरो मेट छोपिने भयो, ला मेरो त छोपियो। सबभरि त गयो त हौ, अनि सबभरि त गयो, मेरो छोपियो नि त। त्यही भएर अर्कै ठाउँमा गर्दै हुनुहुन्छ, छोप्न कहाँ हुन्छ मेरो गाउँपालिका।
यताबाट शङ्ख खोला अलिक ठुलो छ, त्यो शङ्ख खोला र सेसो खोला मिसिएको त्यहाँ तल सानो ठाउँ छ, दोकान छ। त्यो ठाउँमा चाहिँ बजार पनि हाट बजार पनि लाग्ने गर्छ, जुन बुधबारे भन्छ, यता चाहिँ मङ्गलबारे शनिबारे बजार भन्छ, त्यस्तै हाम्रो बुधबारे बजार लाग्ने छ। त्यहाँनिर चाहिँ के के छ भन्दाखेरि अलिक बस्ती राम्रै छ। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यहाँ अरू भनेको हेल्थ पोस्ट त सानो, ठुलो त छैन, सामान्य एउटा सानो कोठाभित्र चाहिँ एउटा हेल्थ पोस्ट छ, त्यहाँ प्राथमिक उपचार सामान्य गरिन्छ। अनि त्यही छेउमा यो लगभग 2-3 वर्ष भइसक्यो होला, यो थुक्पा फ्याक्ट्री पनि, फ्याक्ट्री त होइन, सानो उद्योग छ जुन।
खाजा खान आएको साथीहरू, हेर्नु न बिचैमा पानी परेपछि अब के गर्ने? अब सबैजना यहाँ झुक्रिरहेको छौँ। पानी ठुलो पानी आयो कि जानै सकिँदैन। फेरि क्लासमा प्रोजेक्टरहरू जोडिरहेको थियो, गाडाङगुडुङ पनि गरिरहेको छ। अब के गर्ने? बिजोग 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 भयो। अब कसरी जाने क्या, कसरी जाने?
पानी झरीमा नि फोनै चाहिनु पर्ने, कसले कसले किनिदियो यो फोन?
फोनै चाहिनु पर्ने। अम्मो त्यसो नभन न, मेरो चप्पलहरू पनि बिजोग रमाइलो भइरहेछ होइन। साथीहरू पानी परेर बिजोग रमाइलो तरिकाले आइयो होइन। खाजा खाँदा खाँदै पानी पऱ्यो क्या हाम्रो चाहिँ। अनि बाहिर त कस्तो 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 डेन्जर पानी परिरहेछ। साथीहरू आउँदै हुनुहुन्छ। मिलाऊ है मलाई पनि एकछिन त, बरु त्यहाँदेखि जेसुकै गरेर थाहा छैन होइन, एकछिन चाहिँ मिलाऊ होइन। बिजोग छ नि हौ साथीहरू, हौ।
यति आएपछि त कुद्नु छैन।
छोड्दा पो रहेछ हौ, के भएको? कोही भिज्दै आउँदै हुनुहुन्छ होइन। पानी यस्तो परिरहेको छ साथीहरू। हामी गएको 38 मिनट भइसकेछ। ल जाऊँ अब क्लासतिरै प्रवेश गरौँ साथीहरू। फेरि एउटा वर्क दिइराख्नु भएको छ क्या म्यामले। ओ my God, चप्पल किन्दाखेरि चप्पल चाहिँ नभिजाउनु है भन्थ्यो, ल्यादरको रहेछ। के गर्ने, भिजाउनु परिहाल्यो नि, भिजी त हाल्यो। साथीहरू हाम्रो म्याप तपाईँहरूलाई क्लियरली थाहा छ ल, यस्तो छ यस्तो छ, यो चाहिँ मेरो हो, यो मैले चाहिँ म्याप बनाएर यस्तो यस्तो यहाँ चाहिँ नक्सा छ होइन। सो अब चाहिँ हाम्रो काम छ, हाम्रो यहाँनिर होटल व्यवसायको व्यवसाय योजना बनाउनु पर्ने छ। सो हामी चाहिँ अब गर्छौँ काम। त भिज्यो है तेरिका, तिमी चाहिँ कहाँदेखि आएको? उताबाट?
पानीले भिज्यो नि।
अनि तिमी आफै भिज्ने मान्छेलाई के भन्नु? फाइनली साथीहरू आज क्लास पनि पानी परेसँगै इन्डिङ भएको छ होइन। हामी चाहिँ पानी झरीमा जाँदैछौँ। मेरो त छाताको उयो पनि लगाएको छैन हौ। केटाकेटी जस्तै एलिसा चाहिँ लजाइरहेको छिन् होइन। हेलो हेलो क्रान्ति, भरे चाहिँ म ग्रुपमा च्यानल नेम पठाउँछु, सब्सक्राइब गरिदिनु ल सबैजनाले। कोही साथीहरू चाहिँ गइसक्यो भने हामी चाहिँ भर्खर जाँदैछौँ होइन। अब चाहिँ खाजा खायो टाइमदेखि पानी परेको, अहिलेसम्म पनि पानी परिरहेछ। आजभोलि बर्खा लागिरहेछ, सो यस्तै भइरहेछ आजभोलिको दिन। साथी यसरी टेन्ट सेन्ट सुर्किएर होइन, अनि त्यहाँदेखि टडक्क परेर लागिरहेछौँ हामी चाहिँ घरतिर। यता चाहिँ बाले डोको बुन्दै हुनुहुँदो रहेछ क्या, डोको डालो यताउता चोयाएको काम सधैँ बुनिराख्नु भएको हुन्छ क्या बाले चाहिँ। धन्न आज चाहिँ छाता लिएको थिएँ, त्यही भएर बिजोग चाहिँ भएन। तर पनि यहाँनिर पेन लामो छ क्या, छिरेको छिरै गर्छ पेन, अनि हेर्नु न यही झरिहाल्यो। पानीमा भिज्नुको मजा चाहिँ बेग्लै हुन्छ साथीहरू होइन, तर अलिकति अनकन्डिसनल अवस्थामा चाहिँ कसरी भिज्ने त? यहाँ मेरो अनेक चिजहरू छ, त्यही भएर म भिज्न सक्दिनँ अहिले चाहिँ। तर भिज्नु हो भने चाहिँ यहाँ क्लासबाट घर जाँदाखेरि सधैँ पानी पर्छ क्या, बर्खा लाग्यो अब, त्यही भएर पानी त पर्ने नै भयो। अनि यस्तो कोही कोही बेला चाहिँ बिजोग हुन्छ क्या, छाता भएन भने त झन् है लास्टै बिजोग हुन्छ। मान्छेहरूले मलाई किन हेरेको होला नि, म चाहिँ एक्लै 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 बोल्दै यसरी जाँदैछु नि त। उहु पानी खासै परेको रहेन, तर पनि म मेरो फोनलाई सेभ गर्न चाहन्छु, मेरो कपीहरू भिज्छ होइन, त्यही भएर छाता त ओढ्नु नै पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मौसम छ एकदम शीतल है। उहु साथीहरू हेर्नु न, पुरा स्लोमा छातासँग मान्छेहरू हिँडिरहेछ होइन। अनि छातामा त यसरी बाइकमा त छाता ओढ्न अलिक अप्ठ्यारो हुन्छ नि त, तर पनि स्लोसँग गइरहेछन् मान्छेहरू, कोही रेनकोट लगाएर कुदिरहेछन् भने कोही छाता ओढेर हिँडिरहेछन्। अनि म पनि मेरो हेर्नु न ब्याग झरेर क्या मलाई बोक्नै आउँदैन क्या, म यस्तो खालको ब्याग बोक्दिनँ नि त, त्यही भएर मलाई बोक्न आउँदैन। झरेको झरेकै झरेको झरेकै, कुम नै त्यस्तो हो कि नआएको हो कि के हो के हो। हेर्नु कस्तो मजाले पानी बगिरहेछ यहाँनिर, पानी बगिरहेको छ। वाउ, यस्तो छ है साथीहरू, पानी चाहिँ अब रहन चाहिँ रहिँदै गयो, तर पनि मजाले चाहिँ रहिसकेको छैन होइन। सो साथीहरू म चाहिँ अब घर जान्छु, लुगा सुगा फेर्छु टक्कसँगले, यसो अलिअलि भ्लगहरू एडिट गर्नु छ होइन। अनि आज पनि ढिलो भइसक्यो पोस्ट गर्नुलाई, रेडी छैन क्या भ्लग। साथीहरू हामी चाहिँ अब यहाँनिर कि फेस मास्क लगाउनु लागिरहेको छौँ।
ऐना देखाइदिनु
This is my first time होइन, मैले चाहिँ कहिले पनि लगाएको छैन फेस मास्क।
ऐना देऊ न त, मेरो पनि फर्स्ट डे।
दिदीहरूले पहिला लगा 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 भन्नुहुन्थ्यो, तर मैले कहिले लगाएको छैन होइन। दिदीहरूले चाहिँ लगाउनुहुन्थ्यो, कालो ढेँडो मोसो भएर बस्नुहुन्थ्यो। अहिले चाहिँ यहाँनिर साथीहरूले लगाऊँ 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 भनेर बसिरहेको छ, म चाहिँ नलाउने भनेर यहाँ मुख पनि नधोई बसिरहेको छु, तर लगाइदिने अरे क्या, म लगाइदिन्छु म लगाइदिन्छु भनेर हाम्रो रेजिना मगरले। हेर्नु न बेहाल पो छ त हाम्रो साथीहरू त यतातिर त यस्तो छ होइन।
मैले नङपाल
अब यो लाउने कार्यक्रम पनि हुँदैछ।
बोल्नु हुँदैन है।
अरे
ल ल ल ल ल म बोल्दै
बगेर गइसक्यो।
अनुहार सब खुम्च्याउँछ, यस्तोको त हुँदैन संसारमा।
नबोल एकछिन।
चाउरी पर्छ पो त, बेलामा बुढी हुनु मन लाग्छ।
रेजिना बिजोक र बिजोक रमाइलो छ हाम्रो साथीहरू चाहिँ, कोही नङ पालिस लाउँदै कोही फेस मास्क लाउँदै।
भोलि चाहिँ मेरो अकाउन्टको इक्जाम दिएको थियो भन।
यता अकाउन्टको इक्जाम छ भोलि, फेरि गाह्रो छ नि।
अनि अरूलाई पुग्दैन त, मलाई पनि लगाइदिनु।
साथीहरू म पनि लाउँछु क्या अब फेरि, मैले त कहिले लगाएको छैन हौ, तर
अरूलाई पुग्दैन भनेर टेन्सन लागिसक्यो मैले।
के भन्छ
फाइनली म चाहिँ मुख धोएर आइसकेको छु साथीहरू। अब मलाई रेजीले लगाइदिन्छ, मलाई पनि लगाइदिने होइन र।
ओके मलाई
यहाँ अहिले चाहिँ यतातिर लगाइदिँदैछ उसले, अहिले चाहिँ उसले उसलाई लगाइदिँदैछ।
मेरो औँला पनि
बोल्नु हुँदैन अरे। Baby I miss you. देखाउन न मलाई baby I miss
लगाइसकेको मान्छे चाहिँ यस्तो छ, फर्किन मिल्छ मिल्छ। के गरेको
baby I love you.
के भयो अरे?
म आफूले आफूलाई राम्रै देखिरहेको छु यो अवतारमा पनि।
ल ठिक छ, यतिको कन्फिडेन्ट चाहिँ हुनुपर्छ।
नमस्कार हजुरलाई, धन्यवाद धेरै धेरै।
Welcome.
यो उकाउने बेलाको रियाक्सन हेरौँ है गाइसहरू।
यो त कस्तो भने नि त्यो हिले जात्रामा गोरु बनायो, मान्छे गोरु बनेको जस्तै देखियो। यस्तो अनुहारको पनि पालो आउँछ। मलाई पनि एकछिनपछि हेर्नु होला साथीहरू, जस्ट वेट।
ल आउनु।
साथीहरू कस्तो देखिँदैछु है म?
आँखा चाहिँ गर्नु पर्दैन।
उहाँ एकदम राम्रो हुनुहुन्छ, हेर्नुहोस् है गाइसहरू।
ए अन्त पहिले त नि
झन् हँस उठाउँदैछ टेक्नोलोजी भन्दै। नमिल्ने बेलामा फोन गर्नुभयो तपाईँ, बोल्नु पनि नमिल्ने बेलामा।
नाकको दुलोभित्र पनि पसेको क्या हौ। कस्तो हुँदैछ साथी?
गर्छ अलिक मिलाउँदै।
म रेजिनाले मलाई सबैतिर लगाइदिइसकेको छ, रेजिनाले मलाई रिसाएर
एकछिन एकछिन
छ्याउ मेरो चाहिँ कपालमै मात्र जान्छ ल अनुहारमा।
सबैतिर लगाइदियो। मलाई धेरै हाँसेछ क्या, अनि तल भुइँभरि लगाइदिएको अरे, लुगाभरि लाग्यो नि तर साथीभाइ हो। फाइनली my looks.
टेक्नोलोजी भनेको हेरेर आउनुभयो कि के हो भनेको हौ।
एकछिन त बोल्नुहुन्छ, बोल्नु मैले जल त मुख के बोल्ने कामै हो, बोल्नु न साथीहरू एकछिन।
भन्न थालेको मैले कति
फाइनली हर लुक्स।
कसको बिहेदेखि हो मैले भन्न थालेको, किनभने त्यतिखेर मलाई लास्टै चित्त दुखेको थियो नि।
ला उसको पनि लागेछ यता। होइन साथीहरू म कस्तो भएको छु होइन पनि हेर्न पाएको छैन यार। साथीहरू हाम्रो रुममा चाहिँ हिले जात्रा लागिसकेको छ कि सबैको अनुहारमा गोरु बनिने एउटा लक्षण देखा परिरहेछ, जस्तै कि
जस्तो कि हेर्न सक् म है म
अब एक्लै हाँसे त हुन्थ्यो नि, हामीलाई नि हाँसिहाल्छ के।
मलाई आउँछ।
सबै बाँदरहरू छन् त हौ। के अरे रेजिना,
त्यो दुइटाले हँस उठाउँछ भने मैले लगाइदिन्छु
हामी
उसले परेला पनि
भनेको।
सक्दिनँ।
लाग्नु।
यस्तो बेलामा फोनमा बोलेपछि कस्तो हुन्छ भने चाहिँ गलत अरे।
अरू पनि हुँदा हुँदा हातमा पनि लगाइसक्यो।
यहाँ हेर्नु न, यहाँ उहाँ हो लगाइदिने मान्छे चाहिँ होइन। अनि उहाँ हुनुहुन्छ प्रसन्न मगर, चिन्नुहुन्न होला है फेरि। ऊ पुष्पा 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 होइन, म चाहिँ यता छु। म देख
हेलो हिन्दाजु, मेरो पनि छ क्या यहाँनिर यस्तो लागिरहेछ,
अरे तिनीहरू त बिरालोको नाक जस्तो देखिन्छ त।
मेरो नि फाटिन थालिसक्यो क्या अनुहार।
यहाँ
यति राम्री केटी यस्तो हुन्छ भनेर आश कसले गरेको थियो र? त्यहाँ हेर्नु त, यस्तो छोराछोरी पनि भविष्यमा यस्तै जन्मिजाओस् है भन्छु को।
हेर मेरो खतरा जन्मिन्छ, मलाई जहाँसम्म लाग्छ
हो ल ठिक छ। भोलि पर्सि मेरो छोराछोरी र तिम्रो छोराछोरी बिहे गरिदिनुपर्छ अनि हामी सम्झिने हुनुपर्छ ल।
सिर्जनासँग।
म त ए उसको त अलरेडी सम्बन्ध गाँसिसकेको छ अरे सम्झिने बनाएर। हो म चाहिँ साथीहरू हामी चाहिँ एउटा गेम खेल्न लागिरहेछौँ कि अब एउटा कमेडी भिडियो हेर्ने, को चाहिँ नहाँस्ने त?
आज यहीसँग टाँसिने जस्तो छ।
साथीहरू हाम्रो यहाँनिर कमेडी भिडियो हुनेछ होइन, यहाँ कमेडी भिडियो चाहिँ को चाहिँ नहाँस्ने त, प्लिज हेर्दै गर्नु होला ल।
ओए हामी साह्रो बोल्यो नि।
नमस्कार, मेरो नाम इसा याक्खा हो।
नमस्ते, मेरो नाम पर्सना मगर।
अनि यहाँ बोल्ने भएको छैन।
पुष्पा तामाङ
मगर भन्ने
She Pushpa Tamang.
यहाँ बोल्नु।
मगर भनिरहेको थियो उसले। ए उहाँले
उहाँ चाहिँ पुरा काली न कालो भइरहेको डलेर।
ऊ चाहिँ कुन गोरी भए जस्तो कालो न कालो भएको थियो अरे।
एकछिन भाउजू।
मेरो भोलि परीक्षा चाहिँ यिनीहरूले के के गर्नु लाउँछ। साँच्चै नहेर्नु है।
नेक्स्ट
हेलो,
उसले परेलाले गर्छ तिमी हातले
आँसु आइरहेछ साथीहरू, धेरै हाँसेर हाँसु।
म त हेर्दिनँ त्यता, म त हेर्दिनँ त्यता। नहेरौँ न दिदी, नहेरौँ न दिदी।
No reaction, no reaction.
भने चाहिँ यहाँ हाँस उठ्थ्यो क्या,
Wow, so nice.
बाँदर जस्तो छ त हौ ठ्याक्कै।
Wow, oh my god, wow, so cute.
तर मलाई हाँस उठेन। No reaction.
मलाई नै हाँस उठेन यो देख्दा चाहिँ।
तिनीहरूभन्दा त हामी नै राम्रो छौँ।
रियाक्सन।
त हाँस उठेन। तिनवटा भिडियो रहेछ त।
छ्या, कति ठुलो
मेरो जस्तै नि, मेरो जस्तै नि।
होइन क्या, कति ठुलो अनुहारै हेर्नु नि त कस्तो
ल म चाहिँ हाँस्ने कोसिस गर्छु ल।
के हो? कमेडी त पनि हो त, त्यस्तो आइरहेको छ त कमेडी त।
कमेडी त हाँस्नु नि त हामी अनि।
हेर्नु नि लुगा।
No reaction, no no no.
यस्तो बिजोग हुँदो र के गर्नु यस्तो त।
Okay guys, finally bye bye भन्न चाहन्छु।
अब यति भनौँ।
दाइ बडी बिल्डर त म हो यहाँको सबसे। मेरो फोन त 200% भइसक्यो होला त नि, चार्ज गरेको त निकै बेर भयो त। इतना सुंदर सुंदर लोग हैं ना इस पर।
सुन्दर होने के लिए
इतना तो
सुंदर चेहरा पर ये इतना गंदा डालकर और सुंदर होना चाहते हैं हम।
यस्ता मान्छेहरूले चाहिँ किस कसरी खान्छ भन त लु। यस्ता मान्छेले चाहिँ किस कसरी खान्छ भन न।
कसले दिन्छ र खान्छ र?
के खानु? किस खानु अरे?
म खाइदिन्छु यहाँबाट।
त्यस्तो होइन।
Lips to lips, lips to lips. कसरी लु भयो भयो गाइजहरू हेर्नु सक्नुहुन्छ यहाँ।
सिरी डेन्जरस पर्सन नयाँ पर्सन न अब के गर्नु। फाइनल साथीहरू अब चाहिँ हामीले उकाउने कार्यतिर पनि लागिरहेको छौँ। सो उसको र फेरि मेरो चाहिँ फर्स्ट टाइम हो क्या यो। कति राम्रो हुन्छ भने अब मान्छेहरू
अब विश्व सुन्दरी
को धेरै रुन्छ होला नि।
हेरौँ है यहाँ।
खोइ आँखा खोइ मुख।
अब यो चाहिँ नोकरी हो यो।
म त हेर्दिनँ है।
एकछिनै सुकेको छैन। यिनीहरू सबै अब कुट्दै। पैसा कस्तो भएको त ऐना ल्याउनु।
के हल्ला गरेको?
एउटा मान्छे अफी हाँस्दै हल्ला गरेको
खास गरी मान्छे त राम्रै हो नि त, जानी जानी नराम्रो बन्नु खोज्नेलाई त्यस्तै भयो, ठिक्क पऱ्यो।
त्यहाँ आँसु आयो क्या,
परिरहेछ।
अघि भएको जस्तै हुन्छ।
साथीहरू, यो चाहिँ अब दुख्दा उकाल्दाखेरि दुख्छ अरे, अब यत्तिकै यो पानी लाउँदा चाहिँ के हुन्छ होला नि?
पानीमा चाहिँ नहाल्नु, कहाँ गएको? पानीमै हालेको?
धुनु जाउँ क्या हो त?
ए पानीमा नहाल्नु त, कालो हुँदो रहेछ हौ।
आहा हेर कति नहेर
नहाल्नु ल।
भन्ने कुरा थाहा छैन।
नबोली गएर हुन्छ। म त्यसमा म्युजिक हाल्छु कि के गर्छु।
कसम साँच्ची नै
मुखको एक्टिङ पनि देखाउनु अगाडि।
टोबर चाहिँ हेर्नुपर्छ साँच्ची, अरू बेला थाहा हुन्छ कस्तो टोय पऱ्यो। कसम दुख्यो।
हाँस्छ क्या अझै।
कहाँनिर त अघि हामीले यसरी हेरेको चाहिँ एकखेप लगाउँछु न, मलाई हाँस उठ्नु नि त। ओभर एक्टिङ
म चाहिँ राम्री भइसकेँ।
यिनीहरू धेरै हाँस्छ क्या।
अब थाहा हुन्छ मान्छे पुष्पाको रियाक्सन
दुख्दैन नि पुष्पा?
सुरु सुरु हो त्यो, सुरु गालामा दुख्दैन, यहाँ आएपछि दुख्छ, त्यो त यसो दुख्छ।
बाहिरकै कत्रो छ।
भ्याड
बल्ल मुख खोलियो, बल्ल मुख खोलियो।
कसैलाई के को झन्डा, कसैलाई के को झन्डा।
साँच्ची नि
पर्सन लाग्यो त्यो कहाँबाट झुकेर जुङ्गा बसेछ कि थोरै
थाहा छ कहाँ दुख्छ भनेर।
निधारमा चाहिँ त्यो कपाल भएको मान्छे दुख्यो क्या।
कपाल उक्लिन्छ नि त नि। कति सफा अनुहार भयो हेर्नु त लु, यहाँ देखाउनु।
भइसक्यो, धन्यवाद।
अब मजाले उकाउनु आफ्नो।
आम पुष्पाको झन् कति सफा अनुहार देख्यो।
अम्मा के कालो भएर हो कि अघिसम्म त्यस्तो नदेखेको कि सेतो देख्छु म त अहिले त।
होइन सबै उकाउनु त अब मेरो पाला।
मेरो त उकिसकेको छैन। ऊ आँखामा लगिदिनु न क्यामेरा आँखा।
आँसु आएको छ।
म कति राम्री छु।
यिनी छिन् बाँकी।
अब उहाँको चाहिँ बाँकी।
मान्छेहरूको हालत यस्तो छ साथीहरू। यी लास्टमा चाहिँ यी उनीहरू पनि यस्तो यस्तो गरिरहेछन्। मलाई खासै दुखेन, यो कपाल भएको साइडमा चाहिँ दुख्यो होइन, यता चाहिँ त्यस्तो गाह्रो भएन।
मलाई त कतै गाह्रो भएन।
तर मलाई खासमा
सिज
त्यो हामी थ्रेडिङहरू गरेको छ नि त।
उहाँलाई दुखेको चाहिँ होइन कि आँसु मात्रै हल्का हल्का रातो रातो आँखा भएको उहाँलाई
खोइ दिदी यहाँ राख्नु हो।
होइन, यो त अघि हाँस्दा नै आएको आँसु हो।
अब आँखा देखाउ
साँच्चै हो, मलाई त्यस्तो गाह्रो भएन हौ।
होइन हाँस्दा नै आउँछ नि।
सेल्फ म निकालिदिउँ,
आफ्नो चाहिँ नराख्नु। होइन हुन्छ दिदी।
फेरि
ऊ चाहिँ लगाइदिने पनि आफै, निकाल्ने पनि आफै।
मलाई थाहा छ नि दुखे कस्तो हुन्छ भन्ने कुरा फेरि पाऱ्यो भने तर लास्टै मजा भयो।
फाइनली उसको त फुली नै निस्क्यो क्या मास्क उखाल्ने न्युमा।
फुली पनि यत्रो सम्पत्तिको नाममा यही सम्पत्तिको नाममा यो पनि जान्छु भने पुरा।